काम गर्दै जाँदाखेरि, कन्टेन्ट क्रिएसन सबै कामहरू गरिरहँदाखेरि हजुरलाई चाहिँ आफ्नो फ्रेन्ड सर्कलको भूमिका चाहिँ कस्तो लागिरहेको छ?
यस्तो छ, फ्रेन्ड्स एकदमै लिमिटेडै छ मेरो प्रायः होइन, दुईजना तिनजना। एउटा साथी पवनै भयो, एउटा अर्कै फिल्डमा छ ऊ, तर सपोर्ट गर्ने कि कस्तो भने अर्को साथी कस्तो छ भने उसले कहिलेकाहीँ हेरिदिरहेको पनि हुँदैन, तर यसले गर्यो राम्रै गर्यो होला भनेर जस्ट ऱ्यान्डम जहाँ पनि सेयर गरिदिइरहन्छ कि उसले साथीले गर्यो भनेर। सो अनि कहिलेकाहीँ हेऱ्यो नि, ओ यो हेऱ्यो भने अनि एउटा इन्सिडेन्ट भन्छु म, जस्तै मैले गीत हालेको थिएँ, उसले ए राम्रो सबतिर रिल्स सेयर गरिसक्यो, यहाँ ऊ गर भन्यो होइन। अनि पछि म उसकै अगाडि प्ले गरिरहेको थिएँ गीत, ओ दामी छ त कसको हो भन्ने खालको। सो त्यस्तो सपोर्टिभ छन् होइन। अब भ्याएको बेला उनीहरू पनि बिजी होला, ठिक छ। लिमिटेड फ्रेन्ड छन्, एकदम सपोर्टिभ छन्, इन्सपायर पनि गर्छन्, त्यस्तै छ।
हजुरलाई त्यस्तो भन्दा रिस उठेन?
होइन, त्यति बेला त रिस उठ्यो, हाँस उठ्यो पनि कि सबै गऱ्यो उसले हुन्छ नि, मैले के गरेको थिएँ नि उसले ड्याम सब सेयर हानिदिइसक्यो फेसबुकमा अनि इन्स्टाग्राम गऱ्यो होइन। पछि बताएर ओ कसको दामी छ त भने पछि भिडियो देखायो, अनि भिडियो देखाउँदा नि ऊ के भन्थ्यो नि, कसको ओरिजिनल चाहिँ कसको हो, मैले चाहिँ कभर गरेँ जस्तो लागेर कि। सो त्यो तरिका अब रिस उठ्ने, तर अब हाँस पनि उठ्ने खालको त्यो मिक्स्ड रियाक्सन जस्तो खालको साथीभाइ अब जिस्किने यहाँ त्यहाँ भयो, त्यही तरिकाले।
हजुर।